धन्यवाद सञ्चालिकाज्यू र नमस्कार यहाँ उपस्थित सबैमा। सर्वप्रथम त कार्यक्रमका सभापतिज्यू, मञ्चासीन अतिथिगणहरू, काठमाडौँ विश्वविद्यालयबाट आएका मेरा सहकर्मी मित्रहरू र प्यारा विद्यार्थी साथीहरू, विद्यार्थीहरू र अरू उपस्थित महिला तथा सज्जनवृन्द, यो आजको यो पुस्तक विमोचन समारोहमा आमन्त्रण गरेर केही भनाइहरू राख्न दिनुभएकोमा सर्वप्रथम त म मेरो व्यक्तिगत तर्फबाट र काठमाडौँ विश्वविद्यालय परिवारको तर्फबाट धन्यवाद दिन चाहन्छु सञ्चारयोग मिडिया प्रा.लि.लाई। त्यस्तै आजको यो एउटा विशेष क्षणमा त्यो पुस्तक पढ्दाखेरि थाहा हुन्छ, हाम्रो डाक्टर सुधांशु दाहालले समीक्षा गरिसक्नु भएको छ र त्यसबाट के थाहा हुन्छ भने त्यहाँ चाहिँ पुस्तकमा हाम्रो सम्मान अर्पण गरिएको छ। सैद्धान्तिकरणको विषय एउटा बाटो छ, अर्को चाहिँ सम्मान व्यक्त गरिएको छ र जो सम्मानित हुनुभएको छ पुस्तक मार्फत उहाँहरूमा पनि विश्वविद्यालयको तर्फबाट र मेरो पनि उहाँहरू गुरु हुनुभएको हुनाले हार्दिक नमन गर्दछु र यहाँलाई शुभकामना अभिव्यक्त गर्दछु। त्यस्तै पुस्तकको लेखक अब मेरो सिनियर हाम्रो सबैको निर्मलमणि सर, उहाँलाई हामीले सबैले राम्ररी चिनिसकेका छौँ र उहाँको यो 45औं पुस्तक आफ्नो उमेर सँगसँगै अझ उमेरलाई अब चाहिँ उछिन्नुहुन्छ भन्नेमा हामी विश्वस्त छौँ र यसरी एउटा हाम्रो विधा सञ्चारसँग सम्बन्धित विधामा कलम चलाएर त्यति मात्र होइन, उहाँका धेरै विधा छन्, त्यसमध्ये पनि हामीले चाहिँ सधैँभरि सम्झिरहनु पर्ने र उहाँकै अनुसरण गरिरहेको विधा सञ्चार विधा भएको हुनाले उहाँले जुन पुस्तकको रूपमा प्रकाशन गर्नु आज हाम्रो सामु ल्याउनु भएको छ, उहाँलाई पनि शुभकामना, बधाई र उत्तरोत्तर प्रगतिको कामना गर्दछु। यहाँ म शुभकामना दिन त आएँ अनि सरसर्ती यसो पुस्तक पढेँ। सुधांशु सरले अगाडि भनिसक्नुभयो वास्तवमा के रहेछ, उहाँले चाहिँ ठ्याक्कै पढेर सबै कुराहरू डिटेलमा लिइसक्नुभयो। मलाई चाहिँ एउटा के अनुभव भयो त यो पुस्तक पढ्दा पढ्दै भनेर मैले छोटो एउटा यहाँ पोइन्टमा ल्याएको छु। अलिकति पढेर सुनाउँदाखेरि राम्रै हुन्छ कि जस्तो लाग्छ, किनभने यो सिद्धान्तका विषयमा सरहरूको अगाडि, सबै विद्यार्थीको अगाडि मैले धेरै कुरा गरिरहनुभन्दा पनि मेरो आफ्नो सेल्फ पर्सेप्सन चाहिँ के रह्यो त पढ्दा भन्ने कुराहरू सेयर गर्न चाहन्छु। यो पुस्तक वास्तवमा तिनवटा खण्डमा विभक्त रहेछ। एउटा सिद्धान्तीकरणको पाटोलाई समेट्नु भएको छ, दोस्रोमा आफ्नो अग्रज आफूलाई मार्गनिर्देशन गर्ने आफ्नै गुरुहरू उहाँहरूप्रति समर्पित गर्नुभएको छ, एउटा छोटो चिनारी सहित उहाँहरूको योगदानलाई कदर गर्दै समर्पित गर्नुभएको छ। र तेस्रोमा चाहिँ आफ्नो सिद्धान्त आजसम्म गर्नुभएको नयाँ कुराहरू नेपालको वातावरणमा बसेर जुन एउटा सैद्धान्तिक लेभलमा उहाँले जुन विश्व समुदायसँग जुन साक्षात्कार गरिरहनु भएको छ त्यो विषय के कारणले महत्त्वपूर्ण, कसरी यो चाहिँ इस्टाब्लिस भयो भन्ने कुराहरूको प्रमाणसमेत दिनुभएको छ र त्यो विभिन्न पत्र पत्रिका, देश विदेशका पत्र पत्रिकाहरूदेखि लिएर युनिभर्सिटीकाले गरेको कमेन्ट्सहरूलाई पनि एउटा प्रमाणको रूपमा पेश गर्नुभएको छ, जुन सराहनीय कार्य जस्तो लाग्छ। यो पुस्तकको बारेमा भन्दा भन्दै तिनवटा कुरा चाहिँ मलाई रमाइलो लाग्यो। एउटा पुस्तक आफै नेपाली भाषामा छ। हामी जहिले पनि भाषागत रूपमा वेस्टर्न भनौँ, पश्चिमाहरू, अघि सुधांशु सरले वेस्टर्न भन्ने शब्द प्रयोग गर्नुभएको हुनाले पश्चिमाहरूकै मात्र अनुसरण गर्नेमा, अनि किन भन्दाखेरि हामी चाहिँ डिपेन्डेन्ट हुँदो रहेछौँ कि हाम्रो कल्चर, हाम्रो संस्कृति, हाम्रो भाषा त्यो रूपमा सक्षम भइसकेको छैन, त्यस कारणले हामीले अरूको अनुसरण गर्दैछौँ भन्ने जुन आभास हुन्थ्यो, यो पुस्तक हेरिसकेपछि चाहिँ होइन रहेछ, हामी त निकै माथि पो पुगिसकेका रहेछौँ भन्ने आभास भयो। साँच्चीकै सराहनीय लाग्यो। दोस्रो कुरा चाहिँ पुस्तकमा तिन तिनवटा, मैले अगाडि पनि भनिसकेँ, तिन तिनवटा विषयवस्तुलाई एउटै पुस्तकमा समावेश गर्नुभएको छ। सिद्धान्त, गुरुभाव अथवा आदरभाव र प्रमाण, जुन चाहिँ अरू जस तसले लेखेको, जो कोहीले लेखेको पुस्तकमा नपाइएला, यो नौलो प्रयोग गर्नुभएको छ, त्यसको लागि पनि धन्यवाद।
धन्यवाद दिन चाहन्छु। अब नेपालीहरू हामी सक्षम छौँ भन्ने यसको मूल सन्देश हो, जुन मैले अगाडि पनि भनिसकेको छु। पुस्तकको संरचनामा अब पुस्तक पढ्दै जाँदा सञ्चारको सिद्धान्त, अवधारणा, मोडल र विभिन्न सन्दर्भमा सन्दर्भ सामग्रीले विश्वलाई डोर्याउँदै हामी एसियाली मुलुकहरू विशेषतः नेपाल पनि कुन अवस्थामा छ भन्ने प्रष्टसँग उहाँले चित्रण गर्नुभएको छ। र सिद्धान्त र ढाँचाको क्षेत्रमा नेपाल सञ्चारको युग अब म्याचुरिटी स्टेजतिर लागेको हो कि भन्ने आभास मलाई पर्सनल रूपमा भयो, किनभने हामी जहिले पनि शैशव अवस्थामै छौँ, बाहिरकै मात्र हामीले कपी गरिरहनुपर्छ भन्ने अवस्थामा अहिले हामीसँग आफ्नै सिद्धान्त छ, आफ्नै मोडल छ, आफ्नै भाषामा समेत अब यो प्रकाशित भइसकेको छ। त्यसैले अब हामी म्याचुरिटी अर्को एउटा स्टेजबाट अर्को म्याचुरिटीतिर गइराखेको आभास पाउन सकिन्छ। त्यस्तै आम सञ्चारको विधामा विश्वविद्यालय स्तरको शिक्षा नेपालमै रहेर उहाँको बारेमा भन्नुपर्दा, किनभने हामी दुवैजना समकक्षी पनि हौँ पढाइमा पनि, एउटै विश्वविद्यालयमा हामी मास्टर्स लेभलमा जोइन गरेका थियौँ र एकैचोटि वास्तवमा गुरुहरूको अगाडि एउटा सगर्व भन्नुपर्ने अवस्था पनि हो यो। उहाँहरूले नै हामीलाई दीक्षित गराउनु भएको हो र हामी मास्टर्स लेभलको पायोनियर स्टुडेन्ट हौँ। निर्मलमणि सरले त्यो पायोनियरिङ स्टुडेन्ट लेभलमा मात्र सीमित गर्नु भएन, उहाँले चाहिँ अब आफ्नो सिद्धान्त पनि प्रतिपादन गर्नुभयो, जुन नेपालको कन्टेक्स्टमा पायोनियरिङ वर्क हो। प्रचलित मूल्य मान्यतासहित आफूले प्रतिपादन गरेको सञ्चारको साधारणीकरण मोडल, जुन अब सबै हामी कम्युनिकेसनको विद्यार्थीहरू, सञ्चारका विद्यार्थीहरू अथवा सरोकार राख्नेहरू जो कोहीलाई पनि थाहा छ, स्थापित गर्न र मातृभाषामा स्थापित सिद्धान्त र मोडललाई पुनर्लेखन गर्ने कार्यमा यो उहाँले अलरेडी गरिसकेको विषय हो। फेरि अहिले कुनै नयाँ कुरो आज हाम्रो सामु ल्याउनु भएको होइन, त्यो उहाँले 2003मै, मलाई जहाँसम्म लाग्छ 2003मै इस्टाब्लिस गरिसक्नु भएको विषय हो। आज हाम्रो सामु चाहिँ नेपाली भाषामा ल्याउनु भएको छ, जुन चाहिँ पायोनियरिङ वर्क हो। त्यसैले उहाँले धेरै यो पायोनियरिङका श्रृङ्खलामा, पायोनियर हुने श्रृङ्खलामा धेरै चरणहरू पार गरिसक्नु भएको छ। त्यसैले फेरि पनि बधाई दिन चाहन्छु। र पुस्तकले सञ्चारको विषयवस्तु मात्र होइन, एउटा पाठकका लागि सञ्चारसँग सम्बन्धित विषयहरू, अघि सुधांशु सरले भन्नुहोस्, शिक्षा, अनुसन्धान, मानव व्यवहार, समाज, राष्ट्र, धर्म, संस्कृति, कला, जति अवयवहरू हामीले त्यो हुन्छ नि, हामीले भोग्नु पर्ने डे टु डे लाइफमा, त्यो सबै कुरामा सञ्चारको कसरी सामञ्जस्यता छ भन्ने कुरा स्पष्टसँग केलाएर आफ्नो सिद्धान्त स्थापित गर्न खोज्नु भएको छ। त्यस्तै डाक्टर अधिकारीले प्रतिपादन गर्नुभएको सञ्चार सिद्धान्त विश्वमा स्थापित सिद्धान्तको कसीमा रगड्दै, भनेको आफूले गरेको चाहिँ वास्तवमा ठिक छ कि छैन, हामीले हाम्रो काम त राम्रो छ भन्छौँ, अरूकोमा नजरमा चाहिँ के छ त भनेर उहाँले तुलनात्मक रूपमा पनि त्यो विषयवस्तुलाई, आफ्नो सिद्धान्तलाई विश्वका कुनै पनि सिद्धान्तकारसँगको उहाँहरूको एउटा सैद्धान्तिक दस्तावेजहरूसँग उहाँले तुलनात्मक रूपमा प्रस्तुत गर्नुभएको छ। र ती सबैको निर्कल के छ भने यो वास्तवमा उहाँले डाक्टर अधिकारीले जुन प्रस्ताव के अरे इन्ट्रोड्युस गर्नुभएको जुन सिद्धान्त छ त्यो चाहिँ सही छ र विश्वको कुनै पनि समाजले यसलाई अङ्गीकार गरिसकेको अवस्था छ भनेर पनि देखाउनु भएको छ। त्यस्तै पुस्तक मैले अगाडि पनि भने गुरुहरूप्रति समर्पण गरेर एउटा हाम्रो पूर्वीय मूल्य, मान्यता, धर्म, संस्कृतिलाई कस्तो राम्ररी उहाँले प्रस्तुत गर्नुभएको छ भने पुस्तकको एउटाले एक खण्ड, पहिलो खण्डले सबै सैद्धान्तिक कुराहरू, त्यो सिद्धान्त, त्यो मोडल, त्यो आफूमा आउने परिपक्वता कसले गर्दा भयो त भन्दा गुरुहरूले गर्दा भयो। गुरुहरूप्रतिको जुन गुरुदेवो भव भने जस्तो त्यो खालको भाव चाहिँ नि सेकेन्ड चरणमा गर्नुभएको छ, भनेको दोस्रो अध्यायमा गर्नुभएको छ, जुन एउटा साह्रै प्रशंसनीय कार्य जस्तो लाग्यो। र त्यो त्यसरी नै गर्नुपर्छ। हामीले सिक्ने सिकाउने भन्ने त सधैँभरि छँदैछ, तर हामीभन्दा हामीलाई मार्गनिर्देशन गर्नेहरूप्रति समर्पण भाव हुनु नै सबभन्दा ठुलो कुरा हो र त्यो कुरा आज यो पुस्तकमा समाहित भएको छ। त्यस्तै मैले अलिकति यो पोइन्टमा भएको हुनाले अति विशिष्ट गुरुहरू मेरो पनि गुरुहरू हुनुहुन्छ र म उहाँहरूप्रति आज यही अवसरमा मेरो पनि नमन गर्न चाहन्छु। सञ्चार क्षेत्रको सैद्धान्तिक मूल्य मान्यतामा नयाँ युग प्रवेश गरेको भान हुन्छ, मैले अगाडि पनि भने। वास्तवमा उहाँले रिओरिएन्टेसनको कुराहरू गर्नुभएको रहेछ। वास्तवमा रिओरिएन्टेसनै हो। हामी जहिले पनि पश्चिमको उसलाई ढाँचालाई अथवा मोडलहरू, सिद्धान्तहरूलाई मात्रै लिएर बहस गर्नेमा अब हाम्रो विषयलाई पनि उनीहरूले बहसको क्षेत्रमा ल्याएको छ, बहस गर्नुपर्ने बाध्यता भएको छ, जुन पुस्तकमा राम्ररी देख्न सकिन्छ। र यसले हाम्रो मौलिक पहिचान अन्तर्राष्ट्रिय जगतमा स्थापित गरेको छ। त्यस्तै अर्को यो पुस्तक डाक्टर अधिकारीले झन्डै 4 दर्जन पुस्तकहरू लेखेपछिको हो। पक्कै पनि यसमा परिपक्वता उहाँको झल्किन्छ नै। 70 भन्दा बढी अनुसन्धान लेखहरू तथा अनगिन्ती लेख रचनाहरूको साङ्गोपाङ्गो सङ्ग्रहको सैद्धान्तिक पाटो को जस्केलो, अब शब्दमा अलिकति अप्ठ्यारो होला, कतिलाई थाहा हुन सक्छ, वास्तवमा एउटा मूल ढोका हो यो। सबै उहाँले अगाडि गरेका कार्यहरूलाई एउटै उसमा ल्याएर पठाउनु भएको छ हाम्रो सामु। अब के भयो त यो सञ्चारको क्षेत्रमा नेपालमा कस्ता कस्ता विषयवस्तुहरू स्थापित भएका छन्, कस्ता कस्ता विषयहरू पढाइ भइराखेको छन् भनेर उहाँले एजुकेसनका कुराहरू पनि सबै मैले अगाडि पनि भने धेरै विषयहरूलाई एउटै उसमा ल्याउनु भएको छ, जुन चाहिँ हामीले एउटा यो सानो साइजमा चाहिँ सानो जस्तो लाग्यो, मैले पनि धेरै सबै चाहिँ पढ्न भ्याइसकेको छैन, अनेस्टली भन्नुपर्छ, तर धेरै महत्त्वपूर्ण र यो सधैँभरि पढिराख्नुपर्ने जस्तो विषय चाहिँ मलाई लाग्यो। पढिराख्नुपर्ने मात्र होइन कि म त सबै यहाँ विद्यार्थीहरू धेरै हुनुहुन्छ, विद्यार्थीहरू त झनै पढ्नै पर्ने विषय छ र यो पाठ्यक्रममा विश्वविद्यालय स्तरको र अघि सुदाम सरले भने जस्तै वास्तवमा पिएचडी लेभलको लागि पनि राम्रै एउटा सैद्धान्तिक बहसको लागि चाहिँ यो सन्दर्भ सामग्रीको रूपमा हामीले लिन सक्छौँ जस्तो लाग्छ। त्यस्तै उहाँले यो परिवेशलाई विश्वमा र विश्व परिवेशलाई आफ्नो धरातलमा ल्याउन सफल हुनुभएको छ। पुस्तक सञ्चार क्षेत्रका अध्येता, अनुसन्धान, विद्यार्थी सबैलाई उपयोगी जस्तो लाग्छ, मैले चाहिँ त्यसरी बुझेको छु। त्यस्तै अन्त्यमा अब मैले धेरै कुराहरू पुस्तकको बारेमा बढाइ चढाइ भन्दा पनि यहाँहरूले पढिसकेपछि वास्तवमा पुस्तक के रहेछ, कस्तो रहेछ भन्ने कुरा बुझ्नुहुन्छ। मैले अन्त्यमा जाँदा जाँदै म के भन्छु भने म र मेरा सहकर्मी तथा विद्यार्थी र समग्र काठमाडौँ विश्वविद्यालय परिवारको तर्फबाट डाक्टर अधिकारीलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र अबका दिनमा पनि यस्तै पुस्तकहरूको सङ्गालो पढ्न र पढाउन पाइराखियोस् भन्ने कामना गर्दै थप सफलताको यात्रा चुम्न अभिप्रेरित भइरहनु हुनेछ भन्ने शुभकामना पनि दिन चाहन्छु। साथै सम्मान पाउने गुरुहरूप्रति पनि पुनः स्मरण गर्दै र आयोजकलाई पनि फेरि पनि धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गरेर घन्टी बजाइदिनुहोला।